वाक्क हुँदैन। दाइहरू त अब कति हिँडेको हिँडेको।
बिहानको 5 बजी चाहिँ हामी चितवनबाट उठेर लमजुङ गएर 9 बजीतिर पुगेको थियौँ। खाजा नास्ता गरेर चाहिँ हामी लमजुङबाट चाहिँ यो सुरुङको बाटो हुँदै हामी मनाङ गएर बस्ने सल्लाह गऱ्यौँ। यो सुरुङको बाटो चाहिँ म फर्स्ट टाइम हेरेको अनि अलिअलि डर पनि लागेको थियो। सुरुमा छिर्दा बित्तिकै चाहिँ अँध्यारो थियो अनि डर लागेर भिडियो खिच्नलाई फोन पनि भित्र लगेँ बेला बेलामा। अनि त्यसपछि चाहिँ बाहिर लाइट बालेको हुँदो रहेछ। अनि त्यसपछि झ्यालबाट बाहिर निकालेर भिडियो खिचेँ। म चाहिँ झरनाको आवाज सुन्दै आनन्द फिल गर्दै एक्लै बसेर इन्जोयमेन्ट गरिरहेको छु। सबैजना आफ्नो आफ्नो तालमा थिए, म चाहिँ आफ्नै तालमा थिएँ। फेरि ट्राइपडमा।
बिहानीको शुभ प्रभातम। घाम झुल्किरहेको छ। के देखा भयो त घाम झुल्केर।
यो चाहिँ बिहानको भ्यू हो, ब्राका होटलबाट देखेको हिमाल हो। हामी सबैजना चिया खाएर चाहिँ माथि छतमा गएर टिकटक भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ। म चाहिँ आफ्नै तालमा नाचिरहेको छु, विदाउट म्युजिक पनि नाचिरहेको छु। पछि टिकटकमा एडिट गरेर हाल्न।
ब्राका मुङ्जीमा छौँ हामी। अङ्कलको स्याउबारी हेर्न जान लागेको। अङ्कल हेलो, हजुरको नाम?
कर्म सेरप युतोक होटलमा आउनुहोस् है।
सबैजना आउनु है, एकदम राम्रो छ हस्पिटालिटी नि, भन्नै आएन हस्पिटालिटी। एक एकवटा एप्पल टिपेर खानु रे, गोल्डन एप्पल।
के भन्नु अब मेरो एरिया चाहिँ मनाङ निसाङ गाउँपालिका वडा नम्बर 5 पर्छ। अनि ठ्याक्कै यो ठाउँको नाम चाहिँ भ्राका मुङ्जीमा पर्छ होइन। अनि मेरो यो मैले एग्रो टुरिज्ममा कोसिस गरिरहेको छु होइन।
सो है, अब यहाँ चाहिँ म लाइभ एउटा टिपेर खान गइरहेको छु होइन।
अनि तपाईँहरूले
अङ्कलले चाहिँ
क्या राम्रो स्याउबारी मार्फा गाउँमा होइन है, हामी ब्राका रे, ब्राकामा छौँ है, मार्फा गाउँमा होइन ब्राका। कति धेरै एप्पल खसेको त्यो के गर्ने, फाल्ने हो त? एउटा कति घुमेँ, मुस्ताङ घुमेँ, खानसार आएँ, तर के एप्पल टिपेर खाने बोटबाट कत्रो ठुलो इच्छा थियो, आज पुरा भयो। यति धेरै फल्यो क्या ब्राका। This is Braka area. रेस्टुरेन्टको दाइले आफै लिएर आएर देखाएर खानु भनेर खाएको। It's so tasty, oh my god. कति खाना खायो, रातै रातै रातै, जुन बोटमा हेरे नि रातै रातै है, जुन बोटमा हेरे नि रातै रातै रातै।
बनाएर होइन, एउटा मेम्बर बनाएर सबजना प्रोडक्सन गरेर सप्लाई गर्नुपर्छ।
राम्रो चाहिँ भन्नुहुन्छ नि, हामी फुजी स्याउ भन्दै कति किनिन्छ नि।
हो यही हो यो
यो
तपाईँले पनि फुजी खानुभएको? म चाहिँ त्यो गोल्डन खान्छु, म लिएर खान्छु। अनि
दुःखको कुरा हामी खान पाइँदैन के हो,
है
अन्तबाट आएको कति महिना प्याकिङमा बसेको एप्पल खानुपर्छ।
यो त
ल म टिपेँ है त।
ब्राकाको होटलबाट चेकआउट भइसकेपछि चाहिँ हामी मनाङमा गएर खाजा नास्ता गऱ्यौँ अनि फोटोसोटो खिच्यौँ। अल्पाइनमा नि फोटो भिडियो खिच्यौँ। अनि यो एप्पल चाहिँ त्यही ब्राकाको अङ्कलकोबाट लिएर आएको, बाटोमा खाजा नास्ता खान हुन्छ भनेर। अनि त्यसपछि चाहिँ हामी गङ्गापूर्ण लेक जाने भनेर हाम्रो टोली चाहिँ लाग्यौँ।
अनि यो माथि माथि हिमाल साइडतिर के कस्तो जता फर्केर जुन भ्यूबाट फोटो खिच्दा पनि यस्तो राम्रो आउने कि त्यहाँको वेदर इन्भाइरोमेन्टले गर्दाखेरि। अनि गङ्गापूर्ण ताल जाँदा चाहिँ हामी तलकोबाट जानु पर्दो रहेछ, हामी चाहिँ माथि मिस्टेकले माथिकोबाट गयौँ। त्यही पनि गएको बेलामा भिडियो चाहिँ खिचेँ मैले। तलबाट गयो भने चाहिँ ताल र हिमाल सबै भ्यू राम्रो आउँदो रहेछ के। हजुरहरू पनि तलकोबाट जानु है। अहिले आएर यो भिडियो हेरेर नै हाँसो लाग्छ, कस्तो गरेर गराएको क्या हामीले। टिकटक भिडियो ट्रान्जेक्सन भिडियो बनाउनलाई गरेको एउटा केही मिलेन।
ल गाइस कहाँ हो?
हामी on the way मनाङ।
On the way हो। यात्रा टाढै हो हजुरको?
टाढै छ।
आजको यात्रा चाहिँ कहाँसम्म?
आज याक खर्कभन्दा माथि पुगिन्छ कि भन्ने आश छ।
ए ल। अनि डक्टर रिसिभ कस्तो फिल भइरहेछ हजुरलाई?
एकदम बबाल दामी।
दामी होइन? ल ठिक छ। हाम्रो पुष्पा सिस्टर चाहिँ कपाल मिलाउँदै हुनुहुन्छ है, उहाँ चाहिँ सिर्जना सिस्टर। हजुरलाई कस्तो फिल भइरहेछ सिस्टर?
मलाई नै थाहा छैन।
थाहै नहुने मान्छे चाहिँ मुटु त काम चलिरहेछ नि, काम गरिरहेछ नि हजुरको मुटुले
त्यही भएर होला काम गरेर नगरेर थाहा हुन्थ्यो।
है? ल नगरे भए त हजुर फ्रिजै हुने हो त फेरि। ल कस्तो भइरह?
ल, how was the feeling?
How was your feeling? खतरा होइन? हजुरको त ट्रेक नै फर्स्ट हो नि है?
रमाइलो एकदमै
भनेपछि फर्स्ट ट्रेक कस्तो लागिरह त?
एकदम रमाइलो,
एकदम रमाइलो। भनेपछि यात्रा गर्न मजा आउँदो रहेछ है?
एकदमै।
भारी बोकेरै हो के अरे जिन्दगी कट्दैछ।
जिन्दगी कट्छ।
ल ठिक छ।
ल भिडियोहरू बनाउन त ग्रुप कस्तो लागिरहेको तिमीलाई?
ल म चाहिँ प्रदीप गिरी है। मलाई त एकदम बब्बाल लागिरहेछ। अब बाटो चाहिँ गाह्रै छ होइन, ठाडै उकालो, जति हाई बढ्दै गयो त्यति अक्सिजन कम हुँदै गयो। ठिक छ, तर अहिलेसम्म सकुशल छौँ हामी सबै छजना नै।
छिटो छिटो दिदी, छिटो ग्याप भयो क्या। अहिले चाहिँ दामी भयो क्या।
म चाहिँ फ्लावर लभर भएँ अनि त्यही माथि व्हाइट कलर भनेपछि त भुतुक्कै हुन्छ कि। व्हाइट कलर भनेपछि मलाई कपडादेखि लिएर फ्लावर सबै मनपर्छ है। अरूले त फोटो भिडियो केही नै गराउनु भएन यो फुलको, मलाई चाहिँ कस्तो मन परेर मैले चाहिँ भिडियो क्लिक गरेँ, भिडियो बनाएँ। हेर्नु त कति राम्रो छ, ओ my God.
कहाँ गएको?
त्यो 5 बजीदेखि 6 बजीसम्म निद्रा नलागेर मलाई फोनमा बोलाउँ भने यो सीतालाई डिस्टर्ब हुने होला, नसुत के गरौँ?
बोल्नु भएन,
खासमा चाहिँ यो चाहिँ बबाल कतिवटा हुन्थ्यो,
मुटु मायासँग बोल्नु भएन।
घरतिर हो।
गोङसाङ भन्ने ठाउँमा गएर चाहिँ हामी चाउचाउ खायौँ एज अ खाजा। अनि त्यहाँ बसेर चिसो वेदरमा चिसो हावामा चाउचाउ खाँदा यस्तो मजा आएको, त्यहीमाथि टिमुरको छोप हालेर तातो तातो। अनि त्यसपछि चाहिँ हामी याकखर्कतिर लाग्यौँ। यो भिडियो चाहिँ on the way to Yak Kharka भन्दै हामी दुईजनाले बनाएको।
It's okay.
बिस्तारै बिस्तारै भ्यूहरू इन्जोय गर्दै टिकटक भिडियो बनाउँदै फोटो खिच्दै हामी चाहिँ बिस्तारै बिस्तारै याक खर्कतिर लाग्यौँ। यो भिडियो चाहिँ एउटा छ नि ट्रेन्डिङवाला, म जान्न जान्न हिँड्न सक्दिनँ भन्ने, त्यसको लागि बनाएको मैले चाहिँ। त्यो दिन चाहिँ हामी याक खर्क गएर बस्यौँ अनि याक खर्कबाट चाहिँ भोलिपल्ट 9 बजे खाजा नास्ता खाएर त्यहाँबाट हिँड्यौँ। यो भ्यू चाहिँ याक कोही साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भएको थियो, कोही चाहिँ पछाडि हुनुहुन्थ्यो। म चाहिँ बिचमा थिएँ। बिचमा भएपछि डर भएन नि त, पछाडि पनि मान्छे छ अगाडि पनि मान्छे छ भन्ने भयो। अनि आनन्दले टिकटक भिडियो बनाउँदै हिँडेँ।
बोल्नु पनि असम्भव छ। वहाँबाट आएको यहाँ खर्कबाट आज चाहिँ हामी लो बेस क्याम्पमा बस्छौँ। साँच्चीकै एउटा डाँडा काटेपछि अर्को डाँडा आउँछ, अर्को डाँडा काटेपछि अर्को डाँडा। नेपाल सानो हो भन्थे, होइन रहेछ। भारी बोकेर ट्रेकिङ आउनु पर्दो रहेछ अनि थाहा हुँदो रहेछ। Oh my God, view पनि दामी हो कि फेरि।
निलो आकाश हेर्दै सेतो हिमाल हेर्दै म चाहिँ घाम तापेर सुतिरहेको छु बाटोमा। साथीहरूलाई कुरेको पनि हो, अब रेस्ट पनि गरेको।
Looks so pretty. जानुपर्ने यता म चाहिँ एक्लै सेल्फी स्टिक भन्दा पनि ट्राइपोड लिएर एक्लै हिँडिरहेको छु। आफ्नो ट्रिप चाहिँ इन्जोय गरिरहेको छु। कोही साथीहरू पछाडि हुनुहुन्छ, कोही अगाडि गइसक्नुभयो। ल हेर्नुहोस् त यो अटल विशाल पहाडहरू। ओ my God, छुट्टै छ कि। देख्न त देख्या हो नि, सानोमा गाउँमै हुर्केको हो बागलुङमा, तर यहाँ आएर आफ्नै आँखाले हेर्नु छुट्टै छ कि यहाँको मजा। हेलो, नमस्ते।
Namaste.
Are you enjoying the trip?
Huh?
Are you enjoying the trip?
Yeah.
Little bit hard.
No. I'm feeling good.
You from Russia?
From Russia. And you?
I'm from Nepal, Chitwan.
Oh, a lot of people from Nepal make a trip to Tilicho.
Yeah. Maximum people are gone to Tilicho, but
Yeah. But circle, not a lot of popular.
yeah, maximum foreigner are pass through this trek.
Yeah.
Are you with group or single?
I with my friend.
Oh, I'm also with my friend.
No single.
Some friend are.
Yeah. He walking quickly.
Yeah.
And he have a smaller backpack. Beautiful. I can make video for you. You want?
Okay.
What?
गोरे दाइले तिम्रो भिडियो बनाइदिन्छु भन्नुभयो अनि मैले पनि हुन्छ भनेर दिएँ। यो चाहिँ मेरो गोरे दाइले बनाइदिएको भिडियो है।
Are you staying at Lho Base Camp?
I came from Ghansang, so I'm gonna stay at this next town, just so I don't go too high with the elevation in one day.
Yeah.
But then I think I'll go to high base camp tomorrow.
Yeah. Slowly, slowly.
Yeah, exactly.
When we travel too much high, it's become hard.
Yeah. That's definitely harder to breathe. Like I started in Besisahar and that was much easier.
Okay.
Where did you start?
I'm from Nepal, Chitwan.
Oh, cool.
Have you heard?
Yeah, Chitwan with I did like a, yeah.
Chitwan? Famous national park.
I went there first when I came to Nepal.
Have you visited there?
Yeah, it was very nice. I loved it.
Yeah.
I came from India and it was a breath of fresh air because India was too busy.
In Nepal, where you visit?
Nepal, Chitwan, Kathmandu, and Pokhara, and then went to Besisahar and started the trek from there.
Yeah. This is your first trek?
In Nepal, yeah, and I will maybe do Langtang Valley.
Oh.
Trying to decide. Have you done other treks in Nepal?
Yeah, we have lots of trek.
Yeah.
Long trek, Manaslu, this Thorong La, Larke Pass, and Everest Base Camp. This is the highest and longest trek.
Yeah, that's a big one.
Okay, thank you so much.
Yeah.
Have a nice trip.
You too.
म चाहिँ एक्लै हिँडिरहेको छु होइन। मलाई वास्तवमा नि नेपाली बोल्न पनि के कस्तो अप्ठ्यारो लाग्छ, अक्वर्ड फिल लाग्छ कि क्यामेराको अगाडि बोल्न, but I'm trying my best बोलिरहेको छु। I think this is my first vlog होइन, मेरो युट्युब च्यानल त छैन तर I'm trying है। भर्खर चाहिँ हामी लेडार 4200 मिटर माथि आएका छौँ। बिचबिचमा होइन फरेनरहरूसँग बोलिरहेको छु होइन, जस आफ्नो कन्फिडेन्ट पनि बिल्ड गरिरहेको छु। इङ्ग्लिस बोल्नु भने चाहिँ यति गाह्रो लाग्छ, त्यही पनि बोलिरहेको छु, जस्ट मेमोरी कैद गरौँ भनेर के। इङ्ग्लिस त त्यस्तै हो, राम्रोसँग नेपाली बोल्न नै आउँदैन, जस्ट इङ्ग्लिस नै ट्राई गरिरहेको छु होइन। मेरो नाकबाट यति सिँगान बग्छ दिउँसोमा हिँडेपछि हावाले चिसोले ल त त सिँगान भएको भएको राति फेरि बन्जर रेगिस्तान जस्तो सास फेर्ने गाह्रो भएर नाक टट्टाएर सुक्खा भएर राति उठेर बोतलको पानी हालेर सुतेको। ओके है, बिस्तारै बिस्तारै सबै देखाउँदै जान्छु म। यो चाहिँ ब्याक भ्यू भयो, फरेनरहरू छन्, कति हाइट कति हल्का कति राम्रो। What happened? Why you come back?
Oh, I'm gonna stay, I think, in town there. I was just looking around.
Oh, are you staying here?
Yeah, because I don't want to go too high in the elevation because I came from Gangtey, so it's a bit lower than where most people start their walk for the day.
Today? Okay.
But yeah, so I was just looking around to see which one was the best place, and I think I'm gonna go there. But yeah, good luck.
Okay. Good luck. ठाउँ ठाउँमा जति पनि होटल छ है थुरङला पासमा चाहिँ आत्तिनु पर्दैन, धेरै होटलहरू छ ठाउँ ठाउँमा। त्यही हो लेक लाग्छ कि भनेर चाहिँ आत्तिनु पर्यो। Oh my God, what is this? मान्छे जस्तो न के जस्तो, यो कुन जनावरको के भन्छन् हड्डी स्केलेटन होला सायद होइन। यहाँ राखेर चाहिँ यस्तो खिच्न मन लाग्यो। के भन्छन्, पावर ब्याङ्क चाहिँ लिएको छैन होइन, त्यही पनि ठाउँ ठाउँमा लाइनहरू छ, वाइफाई चल्छ। यो बुढोले, मेरो बुढोले चाहिँ ट्राइपोड किनिदिएको भएर धेरै हेल्प भएको छ होइन। यहाँ चाहिँ कराउने हो कि सुसिङ रहेछ सायद, याकको के को होला होला सायद। I'm the queen गाली गर्छन् कि देख्यो भने। बिचबिचमा भिडियो रेकर्ड गर्दै गीत गाउँदै हिँडिरहेको छु होइन। थकाइको महसुस चाहिँ भएको छैन, अलिकति यहाँनिर दुखेको छ खुट्टा चाहिँ, it's okay, अलिअलि त दुख्नु परिहाल्यो नि होइन, यत्रो लामो ट्रेक आएपछि। मिठो सपनी किन्दैन सुन चाँदी दानैले। अनि मैले के गरेँ, लिरिक्स बिगारेँ क्या हो।
मेरो गीत सुनेपछि फेरि मेरो साथीहरू हाँस्छन् होइन, ठिकै छ। मैले गर्दा कसैलाई खुसी मिल्छ भने it's okay. मिठो छ पानी किन्दैन सुन चाँदी धनैले होला सायद होइन। यसो देखाउँछु है त भ्यू। यहाँ तल चाहिँ खोला छ होइन, यो चाहिँ अलिक पहिरो एरिया रहेछ, छेउछेउमा चाहिँ यसो जाली साली राखेर गाह्रो लागेको छ। यो हावाले गर्दा हो कि मेरो मोबाइल कस्तो ब्लर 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 आउने यस्तो हावा लागेको रहेछ, जस मोबाइलमा पनि रेकर्ड भइरहेछ कि यतिकै त मैले फिल गरिरहेको छु होइन। यहाँ चाहिँ अलि जस पहिरो गएको रहेछ कि, गाह्रै रहेछ बाटो। तलै खोला सुसाइरहेको छ। कहाँ हिँड्या हो, कहाँ जाने हिँड्या हो, किन हिँड्या हो होइन, थाहा छैन। बिचरा उहाँ खच्चर आउँदैछ, उसलाई त करले फोर्सले बोक्या होला, तर हामी चाहिँ रहरले बोकिरहेको छौँ। त्यसको पनि ड्युटी हो होइन, काम त गर्नै पर्यो। जनावर भयो भने मान्छे भयो भने हामी पनि गरेर अलिकति पैसा बचाएर यसो एक्सप्लोर गरौँ न त नेपाललाई, आफूले आफूलाई एक्सप्लोर गरौँ भन्ने आएको। सबैले काम त गर्नु पऱ्यो, काम नगरी खान पुग्दैन। यसले पनि बिचरा अब भारी बोक्यो भने पो बेलुका खान पाउँछ त। उसले चाहिँ करले बोक्नु पऱ्यो, हामीले चाहिँ रहरले बोकेर हिँडेको त्यति फरक छ है त। यहाँ चाहिँ सानो ग्रिन लेक रहेछ, यस ग्रिन छ होइन, स्वच्छ निर्मल। कता कता हो के हो, आवाज आउँछ त, फेरि डराउनु दिएको होइन नि। हावाहरू चाहिँ पहाडमा ठोकेर आएको आवाज हो है। मैले यस्तो नेगेटिभ कुराहरूमा चाहिँ जस भूतहरू पक्षीहरूको कुरामा चाहिँ खासै विश्वास त गर्दिनँ, देख्दा चाहिँ होइन, अर्को देख्दा चाहिँ गरम गरम लाग्छ। एक्लै हिँडिरहेको छु होइन, एक्लै हिँड्यो भने हेलुसिनेसन हो कि के हुन्छ भन्छन् के अरे, त्यही भएर म होइन भिडियो रेकर्ड गर्दै बोल्दै हिँडिरहेको छु होइन, माइन्डलाई डाइभर्ट गर्दै। पछाडि आउँदैछन्, आधा आधा अगाडि गइसक्यो। म चाहिँ त्यो हिमाललाई पछाडि छोड्दै अगाडि बढिरहेको छु, बोल्दै हिँड्दै आएको छु। त्यस्तो हुन्छ अरे कि एक्लै हिँड्दाखेरि हाई अल्टिट्युडमा आएपछि कसैले बोलाएको जस्तो, कसैले जाम जाम भनेको जस्तो हुन्छ भन्ने सुनेको थिएँ मैले टिकटकतिर। त्यस्तो नेगेटिभ चाहिँ नसोचौँ, बी पोजिटिभ होइन। आजभोलि एकदम पोजिटिभ थिङ्किङ राख्न कोसिस गरिरहेको छु। सानो सानो कुरामा आत्तिने, नेगेटिभ सोच्ने बानी थियो कि मैले, मेरो बुढो फेरि कहिल्यै नआत्तिने, जहिले पोजिटिभ सम्झिने। यस मैले पनि यो बानी चाहिँ बुढोको सङ्गतले अलिअलि भए पनि चेन्ज गर्न सफल भएको छु होइन। खच्चड आयो, खच्चड हान्छ क्या, रिसा होला, भारी बोक्नु पऱ्यो अन्त। अझ कति घन्टा खाँदा माथि पुग्न? 1.5 घन्टा। बाटो यस्तै यस्तै छ,
कालो 2 घन्टा लाग्छ।
बिचरा यसलाई पनि थकाइ लाग्यो होला। खच्चड हो, गोडा हो, गोडा हो कि गडी? यता खच्चड खासै नपाइने हो। ल ल ठिक छ, ठिक छ नि, गुड फिलिङ। अर्को जिल्ला पनि ठिक छ। Do you have bowl of water? Do you have bowl of water? तिमी त सक्छौ थाहा, तिमीसँग आँट छ कि सक्छौ।
म त सक्छु, ममा त्यति कन्फिडेन्स चाहिँ छ।
अर्को जिल्ला पनि ठिक छ नि।
ठिक छ।
ल सबैलाई गुड लक होइन, राम्रोसँग पास गर्नु पाइयोस्। म त कति ल ल जाऊ।
ल भयो भयो भयो।
Ready, 1, 2, 3.
जाम, उठा उठा उठा, जाम जाम, उठा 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 उठा, जानु पर्छ कसरी नि।
चाहिँ दिनको 12 बजेको छ। हामी चाहिँ कछुवा भन्दा नि स्लो स्नेल पारामा हिँडिरहेको छौँ। शरीरलाई रेस्ट दिँदै नआत्तिएर टाइम छ आज। हाम्रो ग्रुप 4जना चाहिँ यहीँ छन्, 2जना अगाडि गइसके। हामीलाई चाहिँ कम्फर्टेबल बेड प्रदान गर्नलाई होला होइन, यस्तो पलाइ बोकेको बिचरा दाइहरूले। लो बेस क्याम्प
होइन, बुक गरिसिदियो, रुम बुक गर्यो, होटल बुक गर्यो।
होटलहरू
ए
हाम्रो साथीहरू गइसक्नु भएको गर्नुहुन्छ होला सायद, गइसके पुगिसक्यो होला।
एकजना आयो त, होला त्यही होला।
3जना चाहिँ गइसक्यो नि, उनीहरूले बुक गर्छन्।
हो
हामी चाहिँ बिस्तारै रमाइलो गर्दै। के हो नि यो घोडाको नाम?
यो काले हो,
काले हो, गोरो त गोरे तर काले नाम।
त्यो त त्यो बुढाले राख्दैछ कि काले भनेर।
ए
त्यो बुढा बाहरूले राख्दैछ कि काले भनेर।
कति वर्ष भयो?
यो 8-9 वर्ष भयो।
ए,
यसलाई के खुवाउनुहुन्छ?
चाना हो, चाना
घाँस त छैन है बुवा, यता वरिपरि के खान्छ, घाँस त छैन है।
घाँस खाने हो यो गाजर
चना कहाँबाट लिएर आउनुहुन्छ त?
चाना हाम्रै रोप्छ, आलु अनि गहुँ सबै रोप्छ हामी।
ए, यहीँ हुन्छ, यहीँ पाउँछ।
बच्चा जस्तै है आफ्नो लागि त, हजुरहरूको लागि हो।
त्यो यो 2 महिना अलिकति दुःख हुन्छ,
जाडो महिनामा यसलाई तलै लानुहुन्छ
गाउँमा राख्छ।
ए
त्यो 2 महिना चाहिँ अलिकति अब सिजन छ नि त, नत्र त मोज हो।
यिनीहरूलाई?
ए जङ्गलमा छाडिदिने हो, रातभरि खान्छ बस्छ,
ए
केहीले खाँदैन। अनि सानो सानोहरू चाहिँ माउहरूको चाहिँ बच्चा पायो भने चाहिँ गाउँमा राख्छ पर्खाउनु चाहिँ।
यो भारी बोक्ने चाहिँ घोडा हुन्छ, धेरै घोडी हुन्न,
होइन त्यो चाहिँ खच्चर हो, भारी बोक्ने चाहिँ खच्चर, मान्छे बोक्ने चाहिँ हो।
मान्छे बोक्ने के घोडा हो, घोडी हुँदैन,
माउ त उयस गर्दैन, त्यो बच्चाहरू बनाउँछ।
गाह्रो हुन्छ।
उयस गर्दैन।
हामी चाहिँ यहाँ दो बाटोमा आएर फस्यौँ होइन, आफ्नै नेपाल हो आफ्नै बाटो भनेर हिँडेको। हिँड्न त राइट वे नै हिँड्या हो, दुइटा वे रहेछ, तर हामी चाहिँ तल्लोको बाटो चुज गऱ्यौँ। माथिबाट चाहिँ अलिक गाह्रो रहेछ, माथि पुगेर तल ब्रिजबाट वारिपट्टि आउनु पर्दो रहेछ। एउटा गोरे गोरे नै बाजेबोजूसँग म्याप हेरेर सल्लाह गरेर हामी चाहिँ चुज गऱ्यौँ तल्लोको बाटो, उनीहरू चाहिँ माथिको बाटो गए। हामी चाहिँ बाटो नभएको ठाउँबाट झरिरहेछौँ। मेरो त साँच्चीकै इन्डियन लौरी हो। ल ऋषि दाई, निखिल उप्रेतीवाला हाई जम्प हानिदिउँ न त। हामी चाहिँ डान्स गर्दैछौँ है, डान्स गर्दैछौँ होइन।
है, कता यहाँ कहाँसम्म
मेरो भेना इन्डियन लौरे हो भन्ने गीतमा है।
पाउने कि जान्छ?
भेनालाई फकाउनु पऱ्यो नि पैसाको लागि।
मिठो पान बनाउँछ बनारसैमा,
हामी कभर भएको कि यहाँ चाहिँ लोवर बेस क्याम्पमा आयौँ हामी। यो चाहिँ एकदम लङ्गेस्ट ब्रिज हो है, अहिलेसम्म पास गरेको मध्ये यो चाहिँ एकदम लामो ब्रिज है त। अहिले चाहिँ दिउँसो 2:30 बजी होइन, 2:30 बजी चाहिँ हामी आइपुग्यौँ। हिजो एकदम ढिलो हिँडेको भएर गाह्रो भएको थियो, आज चाहिँ टाइममै आयौँ। थोरङला फेरि लोवर बेस क्याम्प पनि भन्छ।
44-50 मिटर माथि छौँ होइन। आजको बास चाहिँ हामी यहीँ बस्छौँ है त। यहाँसम्म सकुशल आइयो होइन। हामी चाहिँ होटल न्यू फेदीमा बस्छौँ। हामी साथीहरू अघि नै आएर होटल बुक गरिसक्नु भएको छ। हामी चाहिँ ढिलो ढिलो भयो होइन, आउनुलाई बिस्तारै बिस्तारै एडजस्ट गर्दै आउनु पऱ्यो। हाम्रो भ्यू चाहिँ यस्तो छ यता, हाम्रो होटलको भ्यू चाहिँ माथि यस्तो छ। हाम्रो खाजा स्टार्ट भयो है त। Veg thukpa, macaroni, tomato sauce, pasta, जिन्दा चुप।
लोवर फेदीबाट चाहिँ हामी 3 बजे हिँडेर हामी चाहिँ हाई बेस क्याम्पमा गयौँ। यो चाहिँ हाई बेस क्याम्पको भ्यू।
हामी चाहिँ उहाँबाट आएको है, यो चाहिँ हाई बेस क्याम्प। कस्तो हावा चलेर मास्क चाहिँ, मास्क भन्दा यो माग्ने टोपी चाहिँ दुईवटा कुराको लागि है लगाएको चाहिँ, एक त हावाबाट बस्नलाई, अर्कोबाट हिमालबाट त के हिउँ पग्लेर पानी आयो होला र मेरो नाकबाट त्यति सिँगान बग्यो होस् भइगयो भनेर टोपी लगाएर त्यही टोपीमा सिँगान पुस्दै हिँडेको छु। यस्तो छ अवस्था। सनराइज भयो भर्खर। भिडियो खिच्नलाई नि एकदम गाह्रो, हातले केही थाहा पायो भए त मोबाइल खस्छ कि भन्ने टेन्सन। भिडियो खिच्न गाह्रो भएको छ। ब्याक भ्यू देखाउँछु है त। ए विशेष पूर्व घाममा त ए यहीँनिर हिउँ पऱ्यो अलिअलि, यहाँ भयो, यहाँ पनि हिउँ पऱ्यो। ब्लर ब्लर आउँछ हावालाई चाहिँ। पुल कटेर त्यताबाट जाने। हल्का घाम लगाएर चिसो कम भयो, लगभग आउन लागिसक्यो कि जस्तो लाग्छ है। ऊ त्यो बाटो जाने जस्तो छ। अहिले चाहिँ हामी यहाँ विश्राम गरिरहेछौँ है। बल्ल टोपी खोल्ने, ग्लोभ्स खोल्न चाहिँ सकियो। ओहो बाफ्ले होला। अब चाहिँ यो बिरेले गर्दाखेरि मेरो मोबाइल हल्लिरहेछ होइन, तल अघि हावाले। म यहाँ छु, हिउँ परेको डाँडा यहाँ छ। तर त्यहाँ खेल्ने समय छैन, हामी डेस्टिनेसनमा पुगेर खेल्नुपर्छ। अहिले यहाँ भोलिँदै गयो भने त्यहाँ हावा चल्छ, एकदम गाह्रो हुन्छ है त। अहिले चाहिँ थोरङ्गा पासमा आइपुग्यौँ है, बल जस्ती गरेर। बल्ल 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 एक्सक्युज मी जस्ट, यहीँ पुग्यौँ। कहाँ राखेर हिउँ खेल्ने होला त। साडी लाउने भनेको अवस्था गाह्रै छ, कसरी लाउने हो? हिरोइनहरूलाई मान्नै पर्छ, कसरी लाउँछ नि यस्तो हावामा साडी।
सानो हुँदा चाहिँ हाम्रो बागलुङ गाउँमा चाहिँ हिउँ परेको थियो। मैले चाहिँ लास्ट टाइम त्यति बेला नै हिउँ खेलाएको थिएँ। अनि धेरै पछि चाहिँ यहाँ थोरङ्ला आएर चाहिँ हामीले हिउँ खेल्न पायौँ। अनि यो चिसोमा चाहिँ मैले आलिया भट्टले जस्तै साडी उडाएर तुम क्या मिले भनेर भिडियो बनाउँछु भनेको, I swear कत्रो आँट सपना थियो, तर म सकेन कि, गाह्रो भयो कि, अलिकति त बनाएँ।
यता हेर्नु है, अलि उता गएपछि अहिले बुझ्छ धेरै।
बेइरादा रास्तों की बन गए हो मंजिलें, मुश्किलें हल है तू ही से या तू ही हो मुश्किलें। तुम क्या मिले, तुम क्या मिले, हम ना रहे हम, तुम क्या मिले। जैसे मेरे दिल में खिले फागुन के मौसम, तुम क्या मिले।
चौथो दिन चाहिँ हामी थोरङ्ला पासमा फोटोसोटो खिचेर सिधै तल झऱ्यौँ। यो चाहिँ बाटोमा एउटा कोरियनी दिदीको खुट्टा भाँचेको भएर इमर्जेन्सी हेलिकप्टर मगाएर उनीहरू चाहिँ हस्पिटल रिफर हुँदैछन्। गाह्रो भयो, बिचमा बस्छु भन्ने, पानी खान्छु भन्ने कुनै पनि अप्सन छैन है। थोरङ्ला पासबाट तल झर्दा चाहिँ हजुरहरूले एक्स्ट्रा बोतल पानी लिएर आउनु होला। बिचमा कहीँ पनि सु गर्ने ठाउँ पनि छैन, पानी खाने ठाउँ पनि छैन, खाजा खाने ठाउँ पनि छैन। जसरी भए नि हामी मुक्तिनाथ झरेरै मुक्तिनाथ बस्नुपर्छ, कुनै अप्सन नै छैन।
Hello, good morning.
Hi, good morning.
हाम्रो ग्रुप चाहिँ मुक्तिनाथको मन्दिरमा नुहाउन जान लाग्छौँ। भएको 7 बजेको छ बिहानको। 5 दिनसम्म ननुहाएको, अहिले नुहाउनु लाग्छौँ मन्दिरमा। सकिन्छ कि सकिँदैन ल है त। आज चाहिँ हामी घरबाट हिँडेको पाँचौँ दिन हो। हाम्रो ग्रुप चाहिँ मुक्तिनाथ मन्दिरमा
अझै कन्टिन्यू छ, अझै कन्टिन्यू छ।
ट्रेक त अझ कन्टिन्यू छ। मुक्तिनाथमा नुहाउन जान लाग्छौँ। मार्फा घुम्नै बाँकी छ, घुमे घुमे गऱ्यौँ हामी त। Hello, good morning.
Hello, good morning.
Good morning Muktinath.
कस्तो लाग्यो त थोरङ्ला पास गरेर?
एकदम awesome.
OMG बवाल बवाल। अब लार्के पास बाँकी, नेक्स्ट इयर लार्के पास।
नेक्स्ट टाइम फेरि आउने एकचोटि फेरि आउने हो।
ल राम्रो एक्सपिरियन्स भयो है हाम्रो चाहिँ, यादगार एक्सपिरियन्स भयो, दुःख भए पनि।
थोराङे चाहिँ गइँदैन, एकदम राम्रो।
हिजो राति राति
यति धेरै मान्छे एमा म चाहिँ अहिले लाइनमा बसिरहेको छु, पूजा गर्ने लाइनमा। भिडभाड लास्टै छ है त। जता हेऱ्यो मान्छे, जता हेऱ्यो मान्छे। यहाँ लाइनमा चाहिँ पुरै मन्दिर एक राउन्ड मारेपछि मात्र भित्र गेटमा छिर्न पाइन्छ है त। हजुर, मुक्तिनाथ मन्दिरमा पूजा गरेर हामी चाहिँ साइडमा फोटोसुट गर्दैछौँ अलिअलि होइन। हिमाल
साडी लगाएर साडी चाहिँ याद होइन।
अहिले चाहिँ आउँछ फेरि सर। मेरो सेल्फी स्टिक चाहिँ मैले ब्यागमा राखिसकेको छु। ल एकछिन कपाल उडाइदिउँ न त, चपचप परेको कपाल। हामी चाहिँ अहिले मार्फा घुम्नलाई छिर्न लाग्यो, हावा चलेर यस्तो हैरान भयो है।
यो चाहिँ मार्फा भिलेज चाहिँ हामी जाँदैछौँ होइन, तर यो मार्फा चाहिँ नयाँ मार्फा है, यो चाहिँ पुरानो मार्फा चाहिँ यहाँबाट।
मार्फामा है त हामी भित्र जाँदैछौँ है। ल है त हामी चाहिँ मार्फा भिलेजमा छिर्यौँ। ठिकै छ, पहिला पनि घुमिसक्यो हो, त्यही पनि अहिले चाहिँ भ्लग गर्न लाए जस्तो गरेर मैले बनाइरहेको छु। पुरानो मार्फा चाहिँ त माथि हो अरे, भर्याङ चढेर सिधै नाकै ठोक्यो नि, भर्याङ चढेर माथि जानु पर्दो रहेछ। That's impossible for us. हामी किनकि त्यत्रो थोरङला पास गरेर आएको, एकदम खुट्टा पनि दुख्यो, हिँड्नलाई जाँगर पनि छैन। त्यही भएर हामी चाहिँ तलको लोवर मार्फा घुम्दै छौँ है त। ल है त स्टार्ट भयो होइन। म चाहिँ होइन, म के भन्छ नि त्यो टिबेटियन ड्रेस चाहिँ पहिले लगाइसकेको छु। So I'm not interested on that dress, so I decided to wear this sari because I love sari too much, too much. अरूले पनि भन्छन् साडी तिमीलाई राम्रो देखिन्छ। ओके, I appreciate your के भन्छन् प्रशंसा। त्यही भएर म साडी लिएर आएको छु। ल है त हामी रेडी भयौँ। म चाहिँ साडीमा, हाम्रो दिदीहरू चाहिँ भित्र रेडी हुँदै हुनुहुन्छ। दाईहरूले चाहिँ केही लाउनु भएन, दिदीहरू चाहिँ राम्री रातकी रानी भएर बस्नु भएको छ। गाला त इनफ रातो भयो।
पोखरा काठमाडौँतिर झर्छ।
जाडो महिनामा मान्छे आउँछन् कि नै त पुस माघमा?
जाडो महिनामा आउँछ भन्छ।
हिउँ पर्छ र?
हिउँ पर्छ, अहिले त धेरै पर्दैन, पहिला पहिला धेरै पर्छ।
अन्त नि
अहिले त धेरै हिउँ पर्ने कम भएछ क्या, अलि अलि मात्रै पर्छ।
अनि बस्न नसकेर हजुरहरू चाहिँ तल झर्नुहुन्छ।
अनि त्यो 2 महिना त्यति 3 महिना 2 महिना काठमाडौँतिर बस्छ, पोखरातिर बस्छ। त्यही घर त आफ्नो घर त होइन, बच्चाहरू उतै बस्छ।
काठमाडौँमा पनि घर छ भाडामा? ए
हो त्यहीमा
यो पसल चाहिँ हजुर एक्लै चलाउनुहुन्छ?
म एक्लै हो।
ए ल ल। यो लाउने दिदीको क्याप लाउने, यो लाउन त यो लाउने,
मार्फा घुमिसकेपछि स्याउहरू किन्यौँ, सामानहरू अलिअलि किन्यौँ। त्यसपछि चाहिँ खाना खाने एउटा होटेलमा गयौँ।
यो मलाई देऊ नि त हाफ, म लगाउँ लगाउँ
अनि त्यो होटेलमा चाहिँ कस्तो एउटा सानो नानी देखेँ कि मैले, अनि आफ्नो नानीसँग नगएको 4-5 दिन भइसकेको थियो।
आफै लाउँछौ? म लैजान्छु नि घरमा हुन्छ
अनि नानीको भिडियो रेकर्ड गरेँ कि नानीको कस्तो याद आएको मलाई। अनि त्यसपछि चाहिँ हामी सिधै पोखरा गएर बस्ने हिलो गऱ्यौँ।
हो र। अनि यो लाउनु नि त अझ जाडो भइसक्यो त।
यसरी चाहिँ हाम्रो थोरङलाको ट्रिप चाहिँ सक्सेसफुल हुन्छ।
यता हेर त सानो,